नमस्ते, यस भिडियोमा पनि हामी युनिट 10 इन्डिसेसको लङ क्वेसन एन्सर कन्टिन्यू गर्छौँ र यसमा मैले चारवटा क्वेसन लिएको छु। यो चारवटा क्वेसनको सोलुसन चाहिँ हामीले यस भिडियोमा गर्छौँ र यसमा चाहिँ हाम्रो यो सबै चारवटा क्वेसन चाहिँ प्रुफ द्याटवाला क्वेसन हो। अब हामी फर्स्ट नम्बरमा जाउँ। यो फर्स्ट नम्बरमा चाहिँ a plus b plus c equal to 0 दिएको छ र हामीलाई चाहिँ के प्रुभ गर्नुपर्ने छ भने 1 by 1 plus x a plus x minus b plus 1 divide by 1 plus x को पावर b plus x को power minus c plus 1 divide by 1 plus x to the power c plus x to the power minus a equal to 1 prove गर्नुपर्ने छ। त्यसको लागि चाहिँ मैले लेफ्ट ह्यान्ड साइड लिएँ र लेफ्ट ह्यान्ड साइड लिइसकेको छु। अब यसलाई कसरी अघि बढ्ने त्यसको लागि यहाँ सुन्नुहोला, राम्ररी सुन्नुहोला। यो राम्ररी बुझ्नुभयो भने तपाईँले यो अघि देखाएको चारवटा क्वेसन सबै इजिली 1-2 मिनटमै तपाईँले यो गर्न सक्नुहुन्छ। त्यसैले राम्ररी एकचोटि बुझिदिनु होला यो। र अब यसमा हेरौँ, जस्तै मैले यसलाई फर्स्ट लेखेँ, यसलाई है फर्स्ट टर्म लेखेँ, यसलाई मैले सेकेन्ड टर्म लेखेँ र यसलाई चाहिँ मैले अहिलेलाई थर्ड टर्म लेखेँ। अब यहाँ हेर्नुहोस्, फर्स्ट सेकेन्ड थर्ड तिनवटै टर्महरू चाहिँ फरक छ है। यसमा चाहिँ तिनवटै टर्म फरक छ। यदि तिनवटै टर्म एउटै भएको भए हामीलाई यो हिसाब गर्न सजिलो हुन्थ्यो। त्यसैले चाहिँ मैले के गर्छु भने यो सेकेन्ड टर्म, मैले फर्स्ट टर्मलाई चाहिँ मैले यसलाई फिक्स राखेँ है। मैले जहिले पनि यसलाई फर्स्ट टर्मलाई चाहिँ मैले फिक्स राख्छु र यो सेकेन्ड टर्म र थर्ड टर्मलाई चाहिँ मैले यो फर्स्ट टर्ममा कन्भर्ट गर्छु है। यसलाई यसरी सेकेन्ड टर्म र फर्स्ट टर्मलाई चाहिँ मैले यो फर्स्ट टर्मको डिनोमिनेटरसित मैले कन्भर्ट गर्छु। भन्नुको मतलब के गर्नु पर्यो भने हामीले 1 plus x b plus x minus c छ भने यसलाई हामीले केमा कन्भर्ट गर्नु पर्यो, 1 plus x a plus x minus बीमा कन्भर्ट गर्नु पर्यो। र हाम्रो चाहिँ 1 plus x c plus x minus a छ भने यसलाई पनि हामीले 1 plus x a plus x minus बीमा यसलाई कन्भर्ट गर्नु पर्यो, किनकि सबै टर्म एउटै भयो भने हामीलाई क्वेसन गर्न सजिलो होस् भनेर हामीले दिएको कन्डिसन युज गरेर हामीले चाहिँ सेकेन्ड टर्म, यो भनेको सेकेन्ड हो, यो भनेको थर्ड हो, यसलाई यो भनेको के हो, फर्स्टमा कन्भर्ट गर्ने, फर्स्टलाई चाहिँ जस्तोको त्यस्तै राख्ने। त्यो गर्नको लागि दुईवटा अप्सन छ हामीसित। जस्तै यसमा एक्स ए र एक्स माइनस बी छ, त्यसैले यसलाई चाहिँ कि एक्स एले मल्टिप्लाई गर्नु पर्यो अथवा कि एक्स माइनस बीले मल्टिप्लाई गर्नु पर्यो है। यसमा पनि दुईवटा अप्सन छ, किनकि हाम्रो फर्स्ट टर्ममा एक्स ए र एक्स माइनस बी भएको हुनाले कि यसलाई एक्स एले मल्टिप्लाई गर्नु पर्यो कि एक्स माइनस बीले मल्टिप्लाई गर्नु पर्यो है। दुईवटा अप्सन छ, कि एक्स एले मल्टिप्लाई गर्नु पर्यो कि एक्स माइनस बीले मल्टिप्लाई गर्नु पर्यो। अब सेकेन्ड टर्ममा हेर्नुहोस्, सेकेन्ड टर्ममा चाहिँ ए भन्ने कतै छैन है। यसमा हेर्नुहोस्, यसमा एक्स पावर बी छ, एक्स पावर माइनस सी छ, ए भन्ने कतै छैन, त्यसैले यसलाई चाहिँ हामीले एक्स माइनस बीले मल्टिप्लाई गर्छौँ है। यसलाई चाहिँ केले मल्टिप्लाई गर्नु पर्यो, एक्स माइनस बीले मल्टिप्लाई गर्नु पर्यो। अब थर्ड टर्ममा हेर्नुहोस्, हाम्रो दुईवटा अप्सन छ तल, थर्डमा पनि दुईवटा अप्सन हुन्छ कि एक्स एले मल्टिप्लाई गर्नु पर्यो कि एक्स माइनस बीले मल्टिप्लाई गर्नु पर्यो। तर यसमा हेर्नुहोस्, यसमा बी भन्ने कतै छैन है। यसमा एक्स पावर सी छ, एउटा एक्स पावर माइनस ए छ, बी भन्ने कतै छैन, त्यसैले चाहिँ हामीले यसलाई चाहिँ हामीले एक्स एले मल्टिप्लाई गर्छौँ। अब यो यसबाट के बुझ्नु पर्यो भने सेकेन्ड टर्मलाई चाहिँ हामीले एक्स माइनस बीले मल्टिप्लाई गर्नु पर्यो, थर्डलाई चाहिँ हामीले एक्स एले मल्टिप्लाई गर्नु पर्यो। यसको मतलब के हो, यहाँ चाहिँ के हुनु पर्यो, एक्स माइनस बीले मल्टिप्लाई गर्नु पर्यो। यदि हामीले मुनि मल्टिप्लाई एक्स माइनस बीले गर्दैछौँ भने माथि पनि एक्स माइनस बीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। र यहाँ मुनिबाट के थाहा भयो, यसलाई चाहिँ केले मल्टिप्लाई गर्नुपर्ने भयो, एक्स एले मल्टिप्लाई गर्नुपर्ने भयो है, किनकि यसमा फर्स्ट टर्ममा ए र बी छ र यसमा चाहिँ बी नभएको हुनाले एक्स एले मल्टिप्लाई गर्नु पर्यो। र यसमा पनि यो फर्स्ट टर्ममा हाम्रो के छ, ए र बी छ, यसमा ए नभएको हुनाले हामीले एक्स माइनस बीले मल्टिप्लाई गर्छौँ है। यसमा फर्स्ट टर्ममा एक्सको पावर माइनस बी छ र यसमा ए नभएको हुनाले चाहिँ हामीले एक्स माइनस बीले मल्टिप्लाई गर्नु पर्यो र यसमा चाहिँ एक्स एले मल्टिप्लाई गर्नु पर्यो। एक्स एले तल मल्टिप्लाई गर्छौँ भने हामीले एक्स एले माथि पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ है। मेन कन्सेप्टै यही हो। अब यही कन्सेप्टले चाहिँ हामी यो क्वेसन गर्छौँ। मैले भनिहालेँ, यो सेकेन्ड टर्म र थर्ड टर्मलाई चाहिँ फर्स्ट टर्ममा कन्भर्ट गर्नको लागि दुईवटा अप्सन हुन्छ, किनकि हाम्रो फर्स्ट टर्ममा एक्स ए र एक्सको पावर माइनस बी छ, त्यसैले चाहिँ कि एक्स एले मल्टिप्लाई गर्नु पर्यो कि एक्स एले मल्टिप्लाई गर्नु पर्यो कि एक्स माइनस बीले मल्टिप्लाई गर्नु पर्यो। तर यसमा ए नभएको हुनाले हामीले केले मल्टिप्लाई गर्छौँ, यसमा चाहिँ एक्स माइनस बीले तल र माथि मल्टिप्लाई गर्छौँ यसरी। र यसमा चाहिँ हाम्रो एक्स बी नभएको हुनाले अथवा एक्स माइनस बी नभएको हुनाले, एक्स बी अथवा यहाँ एक्स बी नभएको हुनाले चाहिँ हामीले यहाँ चाहिँ एक्स एले तल र माथि मल्टिप्लाई गर्छौँ यसरी। अब मैले यो फर्स्ट टर्मलाई जस्तोको त्यस्तै लेखिरहेको छु है। फर्स्ट टर्मलाई चाहिँ मैले जस्तो त्यस्तै लेखिरहेको छु। यो एक्स माइनस बी भनेको एक्स माइनस बी भयो। अब यो x minus b into 1 भनेको एक्स माइनस बी हुन्छ। र यसमा यो ख्याल गर्नु होला, जस्तै ए को पावर एम इन्टु ए को पावर एन भनेको ए को पावर एम प्लस एन हुन्छ है, पावरहरू एडिसन हुन्छ। त्यसैले x minus b into x b भनेको 1 लेख्दा पनि हुन्छ, x b minus b into x b भनेको माइनस बी प्लस बी लेख्नुपर्छ यो रुल अनुसार। यसमा चाहिँ x minus b into x b भनेको यो लगायो भने के हुन्छ, पावरहरू एडिसन गर्ने माइनस बी प्लस हुन्छ, त्यसैले यो चाहिँ माइनस बी प्लस बी भयो। यसरी नै x minus b into x minus c भनेको चाहिँ के हुन्छ, x minus b minus c हुन्छ है। यसमा माइनस भएको हुनाले प्लस पनि माइनस भइदिन्छ है। यो एडिसन भनेको नि के हुन्छ, सब्ट्र्याक्सन हुन्छ है। जस्तै यहाँ यो भन्नुको मतलब के हो, x minus b into x minus c छ, यो भनेको चाहिँ x minus b plus minus c हो। यो प्लस इन्टु माइनस भनेको माइनस हुन्छ, त्यसैले यो चाहिँ माइनस बी माइनस सी भएको हो, त्यसैले यसमा चाहिँ माइनस बी माइनस सी भयो। अब यो एक्स ए इन्टु 1 भनेको यो एक्स ए भयो, एक्स ए इन्टु एक्स सी भनेको कति हुन्छ, यो पावर पावर एडिसन हुन्छ, त्यसैले ए प्लस सी भयो। र यो x a into x minus a भनेको के हुन्छ, यो पावर पावर एडिसन हुन्छ, त्यसैले ए माइनस ए भयो। अब यसलाई डिलिट गरौँ। अब यसमा हेर्नुहोस्, यो माइनस बी र प्लस बी भनेको कति हुन्छ, यो भनेको 0 हुन्छ। यो ए र माइनस ए भनेको पनि 0 हुन्छ है। जस्तै एक्सको पावर 0 भनेको कति हुन्छ, 1 हुन्छ है। र तपाईँले x minus b plus b भनेको के हो, एक्स 0 हो, त्यसैले यो एक्स 0 भनेको 1 हुन्छ। यसरी नै एक्स ए माइनस ए भनेको एक्स 0 हो, ए माइनस ए भनेको 0 हो, यो भनेको पनि 1 हुन्छ। अब मैले यसलाई 1 लेखेँ र अब हेर्नुहोस् यो माइनस बी माइनस सी छ है, माइनस बी माइनस सी छ। यसलाई पनि मैले यसलाई अब के गर्नुपर्छ, यसलाई मैले कन्भर्ट गर्छु र यो दुईवटा भएकोलाई मैले कन्भर्ट गर्छु है। यो त 0 भइहाल्यो यो है, यो भनेको 0 भयो, यो भनेको पनि 0 भयो। अब यो माइनस बी माइनस सी भनेको कति हो, ए प्लस सी भनेको कति हो, हामीलाई के दिइरहेको छ क्वेसनले, a plus b plus c equal to 0 दिइरहेको छ है। अब यो बी र सीलाई उता लाने हो भने के हुन्छ, a equal to minus b हुन्छ, बी उता जाँदाखेरि प्लस बी उता जाँदाखेरि माइनस हुन्छ, यो प्लस सी पनि इक्वल टु उता जाँदाखेरि माइनस सी हुन्छ। त्यसैले माइनस बी माइनस सी भनेको कति हुने रहेछ, माइनस बी माइनस सी भनेको है, यो माइनस बी माइनस सी भनेको ए हुने रहेछ। यसरी नै फेरि a plus b plus c equal to 0 छ र यसमा चाहिँ ए प्लस सी छ है, हामीलाई ए प्लस सी चाहिएको छ, त्यसैले यो प्लस बीलाई उता जाँदाखेरि के हुन्छ, यो माइनस बी हुन्छ है। अब यसबाट के बुझ्नु पर्यो भने यो दुईवटा चाहिँ हाम्रो चाहिएको कुरो यो दुईवटा हो। अब माइनस बी माइनस सी भनेको ए हुने रहेछ, त्यसैले मैले यसमा ए लेखेँ है। यो माइनस बी माइनस सीलाई चाहिँ मैले ए लेखेँ, अरूलाई जस्तै त्यसै लेखेको छु। यो ए प्लस सी भनेको कति हुने रहेछ, यसबाट ए प्लस सी भनेको माइनस बी हुने रहेछ है। यो ए प्लस सी भनेको के हुने रहेछ, माइनस बी हुने रहेछ, त्यसैले यसमा माइनस बी लेखेँ। अब मैले यो लास्ट स्टेप कपी गरेँ अघिकै, यो यसलाई मैले यहाँ अटेन, त्यसैले मैले यसमा यो कपी गरेँ, कपी मात्र गरेको हो। अब यसलाई एरेन्ज गरौँ है। मैले 1लाई अगाडि लेख्छु, यसलाई 1लाई अगाडि लेख्ने, एक्स एलाई त्यसपछि लेख्ने र एक्स माइनस बीलाई लास्टमा लेख्ने। यसमा पनि 1लाई अगाडि लेखेँ, एक्स एलाई त्यसपछि लेखेँ र एक्स माइनस बीलाई त्यसपछि लेख्ने। यसलाई जस्ट एरेन्ज गरेको है, यो 1लाई अगाडि लेखेको, एक्स एलाई त्यसपछि लेखेको, एक्स माइनस बीलाई गरेको, यसलाई जस्ट एरेन्ज गरेको, यसलाई पनि जस्ट एरेन्ज गर्दाखेरि यो 1 plus x a plus x minus b हुने रहेछ। अब सबैमा के छ, यो सेम छ है। अब हेर्नुहोस् है, सबैमा सेम भइदियो। सबैमा सेम छ भने अब एलसिएम लिँदाखेरि के हुन्छ, माथि चाहिँ जस्ट एडिसन हुन्छ है। जस्तै x by a plus y by a plus z by a छ भने एलसिएम भनेको ए हुन्छ र माथि चाहिँ के हुन्छ, जस्ट एडिसन हुन्छ। त्यसैले यसमा एलसिएम भनेको 1 plus x a plus x minus b भयो, माथि भनेको 1 भयो, यो प्लस भनेको यो प्लस भनेको यो प्लस भयो, यो एक्स माइनस बी भनेको यो एक्स माइनस बी भयो, यो प्लस भनेको यो प्लस भनेको यो प्लस भयो।
र यो एक्स ए भनेको यो एक्स ए हो है, यो एक्स ए भनेको यो एक्स ए हो, यो एक्स माइनस बी भनेको यो एक्स माइनस बी हो, यो 1 भनेको यो 1 भयो। अब माथि यसलाई फेरि एरेन्ज गरेँ मैले है, 1लाई 1 लेखेँ, त्यसपछि एक्स ए लेखेँ, त्यसपछि एक्स माइनस बी लेखेँ र यो भनेको तल र माथि के छ? सेम छ, त्यसैले यो भनेको के आउँछ? 1 आउँछ। यसरी यसलाई चाहिँ इजिली गर्न सक्छौँ। अब अर्को क्वेसन छ, यो क्वेसन पनि सेम अघिको जस्तै छ, 1 नम्बर जस्तै छ, तर यसमा चाहिँ यो मल्टिप्लिकेसन छ। यसमा अघि चाहिँ a plus b plus c equal to 0 दिएको थियो, यसमा चाहिँ एबिसी भनेर 1 दिएको छ। यसलाई हामी अहिले युज गर्छौँ। लेफ्ट ह्यान्ड साइडलाई मैले लेखिसकेँ र मैले अघि भनेको जस्तो फर्स्ट क्वेसनमा मैले के भने भने यो सेकेन्ड र थर्डलाई हामी फर्स्टमा कन्भर्ट गर्छौँ है। जस्तै यसलाई यसमा कन्भर्ट गर्छौँ, यसलाई पनि यसमा कन्भर्ट गर्छौँ र यसलाई कन्भर्ट गर्ने बेला दुईवटा अप्सन छ मल्टिप्लाई गर्नलाई, कि एले मल्टिप्लाई गर्ने कि बी माइनस वानले मल्टिप्लाई गर्ने है। यसलाई है कि एले मल्टिप्लाई गर्नु पर्यो कि बी माइनस वानले मल्टिप्लाई गर्नु पर्यो। तर यसमा ए नभएको हुनाले, यसमा यो हेर्नुहोस् है, यसमा ए नभएको हुनाले है, यसमा ए नभएको हुनाले हामीले केले मल्टिप्लाई गर्छौँ? बी माइनस वानले मल्टिप्लाई गर्छौँ है। यसमा चाहिँ केले मल्टिप्लाई गर्छौँ? बी माइनस वानले है। अब यसलाई पनि हामीले यो फर्स्ट टर्म जस्तै बनाउनु पर्छ र दुईवटा अप्सन छ हामीलाई, कि एले मल्टिप्लाई गर्ने कि बी माइनस वानले मल्टिप्लाई गर्ने। यसमा बी नभएको हुनाले, यसमा बी कतै छैन, बी नभएको हुनाले यसलाई चाहिँ हामी एले मल्टिप्लाई गर्छौँ र यो मल्टिप्लाई गर्दाखेरि तल र माथि दुईतिर मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब हेरौँ, मैले यहाँ चाहिँ ए र बी माइनस वानमा एउटाले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यसमा चाहिँ ए नभएको हुनाले, यसमा ए नभएको हुनाले हामीले बी माइनस वानले तल र माथि मल्टिप्लाई गरौँ। तल भनेको डिनोमिनेटर भयो, माथि भनेको न्युमिरेटर भन्छ। र यसमा पनि हामीले कि एले मल्टिप्लाई गर्नु पर्यो कि बी माइनस वानले मल्टिप्लाई गर्नु पर्यो। तर यसमा चाहिँ हाम्रो बी नभएको हुनाले हामीले केले मल्टिप्लाई गर्छौँ? एले मल्टिप्लाई गर्छौँ। त्यसैले तल र माथि एले मल्टिप्लाई गऱ्यौँ। अब यसरी मल्टिप्लाई गरिसकेपछि यो यसलाई मैले फर्स्टलाई चाहिँ मैले जस्तोको जस्तै लेखेको छु, यो बी माइनस वानलाई पनि बी माइनस वानै लेखेको छु। अब यहाँ हेर्नुहोस्, बी माइनस वान इन्टु वान भनेको कति हुन्छ? बी माइनस वान हुन्छ है। बी माइनस वान इन्टु वान भनेको कति हुन्छ? बी माइनस वान हुन्छ। यसमा केही कन्फ्युजन छैन। बी माइनस वान इन्टु बी भनेको कति हुन्छ? बी माइनस वान इन्टु बी भनेको कति हुन्छ? यो बी माइनस वान भनेको चाहिँ के हो? वान बाई बी हो र यो one by b into b भनेको कति हुन्छ? यो यसरी काट्दाखेरि यो भनेको वान आउँछ है। जस्तै c minus one into c भनेको कति हुन्छ? वान हुन्छ है। A minus one into a भनेको कति हुन्छ? वान हुन्छ है। अथवा a into a minus one भनेको नि वान हुन्छ है। जस यो भनेको के हुन्छ? वान हुन्छ, किनकि यो माइनस वान भनेको चाहिँ वान बाई ए हो, वान बाई ए र ए काटिन्छ। यसमा पनि ए यो भनेको ए माइनस वान भनेको वान बाई ए हो, यसरी यो डिभाइड भयो, त्यो भनेको क्यान्सल भएर वान आउँछ। त्यसैले बी माइनस वान र बी मल्टिप्लाई गर्दाखेरि वान आउँछ। यसरी नै बी माइनस वान र सी माइनस वान मल्टिप्लाई गर्दाखेरि बी माइनस वान र सी माइनस वान लेखेँ। यो प्लस भनेको यो प्लस भइहाल्यो, यो ए भनेको यो ए भयो। अब ए इन्टु वान भनेको ए हुन्छ, ए इन्टु सी भनेको एसी हुन्छ र ए इन्टु ए माइनस वान भनेको कति हुन्छ? त्यो भनेको नि वान हुन्छ है। यसलाई यसरी पनि भन्न सकिन्छ, ए इन्टु ए माइनस वान भनेको कसरी वान भयो? यो भनेको ए को पावर वान माइनस वान हो, यो भनेको ए को पावर वान माइनस वान भनेको जिरो हुन्छ, ए को पावर जिरो भनेको कति हो? वान हो है। यसमा पनि हामीले कसरी भन्न सक्छौँ? बी माइनस वान इन्टु बी भनेको यो भनेको बी माइनस वान प्लस वान हो, त्यो भनेको बीको पावर जिरो हो। यसरी बीको पावर जिरो भनेको कति हुन्छ? वान हुन्छ। यसरी बी माइनस वान इन्टु बी भनेको नि वान हुन्छ, ए इन्टु ए माइनस वान भनेको नि वान हुन्छ। सरी, म यो सबै डिलिट गरेँ, यहाँसम्म मैले बुझ्नुभयो होला। अब हामीलाई सरी यसलाई कन्भर्ट गर्नुपर्ने छ है, र एसीलाई पनि हामीले यसलाई पनि कन्भर्ट गर्नुपर्ने छ। अब दिएको कन्डिसन हेर्छौँ, हामीलाई एबिसी इक्वल टु वान दिएको छ। हामीलाई यसमा के चाहिएको छ? B inverse C minus one दिएको छ है। जस्तै बी इन्भर्स सी माइनस वान चाहिएको छ। यो भन्नुको मतलब के हो? बी इन्भर्स भनेको वान बाई बी हो र सी इन्भर्स भनेको 1 बाई सी हो, भनेको मतलब यो भनेको 1 बाई बिसी हो है। र यसबाट हेर्ने हो भने ए भनेको कति हुन्छ? ए भनेको 1 बाई बिसी हुन्छ है। त्यसैले 1 by B inverse C inverse 1 भनेको 1 बाई बिसी हो, त्यो भनेको कति हुने रहेछ? ए हुने रहेछ है यसबाट है। त्यसैले B inverse C minus B inverse 1 B minus 1 C minus 1लाई चाहिँ हामी के लेख्न सक्छौँ? अब ए लेख्न सक्छौँ। अब यसरी नै यो एसीलाई पनि हामीले कन्भर्ट गर्नुपर्ने छ। त्यसको लागि पनि मैले यसमा एबिसी इक्वल टु 1 लेखेँ र यसबाट एसी भनेको कति हुन्छ? 1 बाई बी हुन्छ र 1 बाई बीलाई हामी के लेख्न सक्छौँ? बीको पावर माइनस 1 लेख्न सक्छौँ। त्यसैले हामी अब यो एसीलाई के लेख्न सक्छौँ? बी माइनस 1 लेख्न सक्छौँ है। यो एसीलाई त्यही लेखेको हामीले दिएको कन्डिसन युज गरेको छौँ। एबिसी इक्वल टु 1 युज गरेर बी इन्भर्स 1 भन्छ अथवा B minus 1 C minus 1 भनेको चाहिँ ए हुने रहेछ, यो भनेको चाहिँ ए हुने रहेछ, यो भनेको चाहिँ बी माइनस 1 हुने रहेछ। र मैले यसलाई यहाँ अटेन, म अर्को पानामा गर्छु। मैले लास्ट स्टेप कपी गरेको छु। र अब यसलाई के गर्ने? एरेन्ज गर्ने। जस्ट अर्डर मिलाएको हो मैले, यो जस्ट अर्डर मिलाएको छु। पहिला 1 लेखेँ, 1 पछि ए लेखेँ, त्यसपछि बी माइनस 1 लेखेँ। यसमा पनि पहिला 1 लेखेँ, त्यसपछि ए लेखेँ, त्यसपछि बी माइनस 1 लेखेँ। अब यो भनेको अघिको जस्तै भयो, x by A plus y by A plus z by A छ भने के हुन्छ? यो भनेको चाहिँ x plus y plus z by A हुन्छ। त्यसैले यो जस्ट माथि चाहिँ एडिसन हुन्छ, जस्तै 1 plus b minus 1 plus a हुन्छ माथि। र यो माथिलाई नि एरेन्ज गर्ने हो भने के हुन्छ? 1 plus a plus b minus 1 हुन्छ। यो तल र माथि एउटै छ, त्यसैले यो भनेको 1 आउँछ। र यसमा के कन्फ्युजन छ भने मेरो यहाँ फेसबुक पेजको लिङ्क दिएको छु मैले, त्यसमा गएर तपाईँहरूले क्वेसन सोध्न सक्नुहुन्छ अथवा यही कमेन्टमा गएर, यही युट्युबको कमेन्ट बक्समा गएर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँलाई एक्सप्लेन गर्ने प्रयास गर्छु। अब अर्को क्वेसन हेरौँ। यो 3 नम्बर क्वेसन पनि ट्याक्कै 2 नम्बर जस्तै छ, कन्सेप्ट उही हो। 1 नम्बर, 2 नम्बर, 3 नम्बर सबैको कन्सेप्ट उही हो, जस्ट क्वेसन मात्र फरक हो, अलिकति मात्र फरक छ, सबैमा अलिअलि मात्र फरक छ, कन्सेप्ट चाहिँ उही हो। र कन्सेप्ट बुझ्नु भएन भने यो मेरो यहाँ फेसबुक पेजको लिङ्क दिएको छु, त्यसमा गएर क्वेसन सोध्न सक्नुहुन्छ अथवा यही कमेन्ट गर्न सक्नुहुन्छ यसै भिडियोमा। र मैले यसमा पनि लेफ्ट ह्यान्ड साइड लिएँ, यसमा पनि कन्सेप्ट उही हो। जस्तै हामी फर्स्टलाई चाहिँ उही राख्छौँ है, जहिले पनि मलाई फर्स्टलाई उही राख्न मन लाग्छ, त्यसैले तपाईँले जेलाई उही राख्दा पनि हुन्छ, लास्टलाई उही राख्दा पनि हुन्छ, फर्स्टलाई उही राख्दा पनि हुन्छ। मैले चाहिँ फर्स्टलाई मात्र उही राख्छु। यसलाई पनि यसमा कन्भर्ट गर्नु पर्यो र यसलाई पनि यसमा कन्भर्ट गर्नु पर्यो है। र कन्भर्ट गर्नको लागि दुईवटा अप्सन छ। यसमा माइनस ए छ है, यसमा माइनस ए छ, माइनस ए र माइनस बी माइनस 1 छ है। अब दुईवटा अप्सन छ कि माइनस एले मल्टिप्लाई गर्ने कि माइनस बी माइनस 1ले मल्टिप्लाई गर्ने। यसमा जे छ त्यसले मल्टिप्लाई गर्नुपर्छ। यसमा ए छैन, त्यसैले हामीले माइनस बी माइनस 1ले तल र माथि मल्टिप्लाई गर्छौँ है। र यसमा माइनस ए र माइनस बी माइनस 1मा यसमा बी भन्ने कतै छैन, त्यसैले हामीले माइनस एले चाहिँ तल र माथि मल्टिप्लाई गर्छौँ। क्लियर छ कन्सेप्ट? यसलाई मैले डिलिट गरेँ। यहाँ हेर्नुहोस्, यसमा मैले किन बी माइनस 1ले मल्टिप्लाई गरेँ, माइनस बी माइनस 1ले किन मल्टिप्लाई गरेँ? यसमा यो ए र बी माइनस 1मा यसलाई फर्स्टमा कन्भर्ट गर्नुपर्ने छ है, यसलाई यसमा कन्भर्ट गर्नुपर्ने छ। यसमा चाहिँ दुईवटा अप्सन छ कि एले मल्टिप्लाई गर्ने कि माइनस बी माइनस 1ले मल्टिप्लाई गर्ने। र यसमा ए नभएको हुनाले हामीले माइनस बी माइनस 1ले मल्टिप्लाई गऱ्यौँ। यसमा पनि के छ, दुईवटा अप्सन छ कि एले कि माइनस एले कि माइनस बी माइनस 1ले मल्टिप्लाई गर्ने। यसमा बी कतै छैन, त्यसैले हामीले माइनस एले मल्टिप्लाई गर्छौँ तल र माथि। अब सिम्पल छ, मैले फर्स्टलाई चाहिँ जस्तोको त्यस्तै लेखेँ। अब यो प्लस र यो माइनस भनेको माइनस हुन्छ र यो बी माइनस 1 भनेको बी माइनस 1 भयो। यो माइनसलाई मैले यहाँ अगाडि लेखेँ, यो माइनसलाई पनि मैले यहाँ अगाडि लेख्न सक्छु। प्लस इन्टु माइनस भनेको माइनस हुन्छ जहिले पनि। अब यो minus b minus 1 into 1 भनेको माइनस बी माइनस 1 हुन्छ र यो माइनस इन्टु माइनस भनेको कति हुन्छ, माइनस इन्टु माइनस भनेको प्लस हुन्छ, त्यसैले यसमा प्लस आयो। र यो b minus 1 into b भनेको कति हुन्छ, 1 हुन्छ है। अघि नै भनिसकेको छु किन 1 भयो, किनकि यो भनेको 1 बाई बी हो, यो बी हो।
त्यसैले यो बी र यो बी क्यान्सल भएर कति आउँछ? 1 आउँछ। त्यसैले यो b minus 1 into b भनेको 1 हुन्छ। र अब यो माइनस इन्टु माइनस है, फेरि यसमा माइनस, यो माइनस इन्टु माइनस भनेको यो प्लस भयो र यो b inverse b minus 1 र यो सी माइनस 1 है, यो र मल्टिप्लाई गर्दाखेरि माइनस र माइनस प्लस भइसक्यो। अब यो बी माइनस 1 र सी माइनस 1 भइहाल्यो। अब यो एलाई मैले ए लेखिसकेको छु। माइनस ए इन्टु 1 भनेको माइनस ए हुन्छ। यो minus a into minus c भनेको कति हुन्छ? प्लस एसी हुन्छ। र यो माइनस इन्टु माइनस भनेको प्लस हुन्छ र ए इन्टु ए इन्भर्स भनेको कति हुन्छ? ए इन्टु ए इन्भर्स भन्छु मैले, यसलाई चाहिँ ए इन्भर्स भनिरहेको छु है, अथवा यसलाई चाहिँ ए इन्भर्स भन्छ। यो यसलाई मैले यो अप्सनलमा चाहिँ खालि यो इन्भर्स भन्ने चलन भएको हुनाले मेरो मुखबाट चाहिँ खालि इन्भर्स आइरहेको छ। यो ए को पावर माइनस वानलाई चाहिँ ए इन्भर्स भनिरहेको छु। तपाईँहरूले ए इन्भर्स भन्दा नि हुन्छ, ए को पावर माइनस वान भन्दा नि हुन्छ। र ए इन्टु ए को पावर माइनस वान भनेको अथवा a into one by a हो, त्यो भनेको चाहिँ ए र ए क्यान्सल हुन्छ, यसरी वान आउँछ। त्यसैले ए इन्टु ए को पावर माइनस वान भनेको वान हुने रहेछ। अब यसलाई अब दिएको कन्डिसन हेरौँ है। अब मलाई यो भनेको कति हुन्छ र यो भनेको कति हुन्छ भन्ने चाहिएको छ। र हामीलाई के दिएको छ? ABC plus 1 equal to 0 अथवा एबिसी भनेको कति हुन्छ? माइनस वान हुन्छ। र हामीलाई के चाहिरहेको छ? B inverse C, B minus 1 C minus 1 चाहिरहेको छ है। त्यसैले मैले यसलाई के लेखेँ? A equal to minus 1 by BC लेखेँ। यो भनेको के हो? B minus 1 C minus 1 भनेको 1 by B into 1 by C हो। यो भन्नु मतलब 1 बाई बिसी हो। र यसबाट के हुन्छ? ए भनेको माइनस वान बाई बिसी हुन्छ भने वान बाई बिसी भनेको कति हुन्छ? यो भनेको यसबाट यो माइनस यता गयो, त्यो जाँदाखेरि माइनस ए हुन्छ। त्यसैले B minus 1 C minus A भनेको कति हुने रहेछ? यो भनेको माइनस ए हुने रहेछ। अब फेरि मैले यहाँ दिएको कन्डिसन यहाँ अटेन, मैले यसमा लेखेँ है। जस्तै यसबाट हेर्ने हो भने A plus B plus sorry ABC भनेको माइनस वान छ हामीलाई, र हामीलाई एसी चाहिरहेको छ। एसी भनेको कति हुन्छ? माइनस वान बाई बी हुन्छ। र माइनस यो वान बाई बीलाई चाहिँ हामी के लेख्न सक्छौँ? बीको पावर माइनस वान अथवा बी इन्भर्स लेख्न सक्छौँ। र यसबाट के थाहा भयो? एसी भनेको चाहिँ बीको पावर माइनस वान भन्ने थाहा भयो। अब हामी b minus 1 c minus वानको ठाउँमा माइनस ए राख्छौँ र एसीको ठाउँमा बी माइनस वान राख्छौँ है। त्यो गर्दा चाहिँ हाम्रो यो र यो सेम हुन्छ, यो र यो सेम हुन्छ है। मैले भर्खर भनिहालेँ, मैले भर्खर एक्सप्लेन गरिहालेँ। B minus 1 c minus 1 भनेको चाहिँ माइनस ए हुने रहेछ र एसी भनेको माइनस बी माइनस वान हुने रहेछ, पावरमा माइनस वान हुने रहेछ। यो लास्ट स्टेपलाई मैले कपी गरेँ र अब हाम्रो स्टेप भनेको जस्ट मैले यसलाई एरेन्ज मात्र गरेको, पहिला वान लेखेँ, त्यसपछि माइनस ए लेखेँ, त्यसपछि माइनस बी माइनस वान लेखेँ। यो माइनस ए माइनस भनेको यो माइनस भयो, यो ए भनेको ए भयो। यसलाई पनि जस्ट एरेन्ज मात्र गरेको, यसलाई जस्ट एरेन्ज गरेर वान माइनस ए माइनस बीको पावर माइनस वान लेखेको हो। अघि नै भनिहालेँ मैले, जस्तै x by a plus y by a plus z by a छ भने जस्ट के गरिदिने, यो एडिसन गरिदिने है। यो हुन्छ, जस्ट माथि चाहिँ के गरिदिने, एडिसन गरिदिने हो। यहाँ वान भयो, यो वान भनेको यो वान भनेको यो वान हो। यो माइनस कहाँबाट आयो? यो माइनस भएको हुनाले यो पनि माइनस भएको हो। र यो बी माइनस वान भनेको के हो? यो बी माइनस वान हो। यहाँ माइनस भएको हुनाले यहाँ पनि माइनस भयो र यहाँ ए भएको हुनाले यहाँ पनि के भइदियो, ए भइदियो। र यसलाई एरेन्ज गर्ने हो भने जस्ट तल यता र उति मात्र पारेको, जस्ट एरेन्ज गरेको हो। यसरी के हुन्छ, तल र माथि सेम आउँछ, त्यो भनेको चाहिँ हाम्रो वान आउँछ। र यसमा केही कन्फ्युजन भयो भने मलाई तपाईँहरूले यसमा कमेन्ट बक्समा गएर के सोध्न सक्नुहुन्छ मलाई। अब हामी लास्ट क्वेसनमा आएका छौँ हामी, र यसलाई पनि धेरै तरिकाले गर्न मिल्छ र यसलाई पनि जस्ट अघि तल र माथि मल्टिप्लाई गर्न सकिन्छ। जस्तै यसमा मैले यो यसभन्दा पहिलाको भिडियोमा मैले चारवटा क्वेसन गरेको थिएँ। यो फोन नम्बर गरे जस्तो तरिकाले पनि गर्न मिल्छ यसलाई, तल र माथि अघि हामीले मल्टिप्लाई गरे जस्तो पनि गर्न सकिन्छ। तर यसमा चाहिँ हामीले अलिकति नयाँ तरिकाले गर्छौँ यो क्वेसन चाहिँ।
अघिको तीनवटा क्वेसनभन्दा अलिकति नयाँ तरिकाले गर्न सक्छौँ र त्यही तरिकाले पनि तल र माथि हामीले मल्टिप्लाई पनि गरेर गर्न सक्छौँ। त्यो चाहिँ आफै गर्नु होला। म यो तरिका सिकाएपछि म चाहिँ त्यो अघिको तरिका, पुरानो तरिका सिकाउँछु। मैले लेफ्ट ह्यान्ड साइडमा जस्ट कपी गरेँ। अब हामीलाई a plus b plus c equal to m दिएको छ, त्यसैले हामीले एमको भ्यालु हाल्छौँ है। जस्तै एमलाई हटाउँछ है, यसबाट एम हटाउँछौँ, यसबाट एम हटाउँछौँ, सबैबाट एम जति सबै ठाउँबाट हटाउँछौँ। अब हामीलाई यहाँ हेर्नुहोस्, a plus b plus c equal to कति दिइरहेको छ? एम दिइरहेको छ। अब एम माइनस बी भनेको कति हुन्छ? जस्तै ए प्लस सी भयो भने यता चाहिँ एम माइनस बी हुन्छ है। त्यसैले एम माइनस बी भनेको ए प्लस सी हुन्छ। यदि यहाँ एम माइनस सी हुनको लागि यहाँ के हुनुपर्छ? ए प्लस बी चाहिँ एम माइनस सी हुन्छ र अर्को चाहिँ हाम्रो बी प्लस सी भनेको चाहिँ एम माइनस ए हुन्छ है। अब त्यसैले यदि एम माइनस बीको ठाउँमा म के लेख्छु? ए प्लस सी लेख्छु। एम माइनस सीको ठाउँमा ए प्लस बी लेख्छु र बी प्लस सीको ठाउँ, एम माइनस ए को ठाउँमा बी प्लस सी लेख्छु है। यो जस्ट युज गरेको हो, किनकि हामीलाई के दिइरहेको छ, मैले किन लेखेँ, a plus b plus c equal to m दिएको छ र हाम्रो चाहिँ यसबाट ए प्लस बी भनेको एम माइनस सी हुन्छ, बी प्लस सी भनेको एम माइनस ए हुन्छ र ए प्लस सी भनेको चाहिँ एम माइनस बी हुन्छ। त्यो मैले जस्ट भ्यालु सब्स्टिट्युट गरेको, एम माइनस सीको ठाउँमा ए प्लस बी राखेँ, एम माइनस ए को ठाउँमा बी प्लस सी राखेँ र एम माइनस बीको ठाउँमा ए प्लस सी राखेको। अब यहाँ हेर्नुहोस्, यहाँ पनि ए छ, यहाँ पनि ए छ, यहाँ पनि ए छ, यहाँ पनि ए छ, यसमा सबै ठाउँमा ए छ। र यहाँ हेर्नुहोस्, यो सेकेन्ड टर्ममा हेर्नुहोस्, यहाँ पनि बी छ, यहाँ पनि बी छ, यहाँ पनि बी छ, यहाँ पनि बी छ। र यसमा हेर्नुहोस्, यहाँ पनि सी छ, यहाँ पनि सी छ, यहाँ पनि सी छ, यहाँ पनि सी छ। भन्नुको मतलब यसबाट चाहिँ के गर्न सकिन्छ? एक्स ए कमन लिन सकिन्छ। र त्यो कमन लिनुभन्दा पहिला चाहिँ मैले यसलाई टुक्राएँ। जस्तै तपाईँलाई के थाहा छ भने मैले ए को पावर, यो ए भयो है, यो ए को पावर एम प्लस एनलाई हामी के लेख्न सक्छौँ? एएम एएन लेख्न सक्छौँ। त्यसैले यदि एक्स ए प्लस सी छ भने यसलाई हामी के लेख्न सक्छौँ? एक्स ए एक्स सी लेख्न सक्छौँ। यदि x a plus b, sorry, x a plus b छ भने हामी एक्स ए इन्टु एक्स बी लेख्न सक्छौँ। त्यसैले यसलाई चाहिँ मैले एक्स ए इन्टु एक्स सी लेखेँ। यसै गरी हामीले यो एक्स टू एलाई पनि के लेख्न सक्छौँ? एक्स ए इन्टु एक्स ए लेख्न सक्छौँ। यो एक्स टू एलाई एक्स ए इन्टु एक्स ए लेखेँ, यो टू एलाई पनि एक्स ए इन्टु एक्स ए लेखेँ, यो एक्स ए प्लस सीलाई चाहिँ हामी एक्स ए इन्टु एक्स सी लेख्न सक्छौँ, एक्स ए प्लस बीलाई चाहिँ एक्स ए इन्टु एक्स बी लेख्न सक्छौँ, टू बीलाई एक्स बी इन्टु एक्स बी लेख्न सक्छौँ, यो एक्स टू बीलाई नै एक्स बी इन्टु एक्स बी लेख्न सक्छौँ, यो एक्स ए प्लस बीलाई चाहिँ एक्स ए इन्टु एक्स बी लेख्न सक्छौँ र यो एक्स बी प्लस सीलाई चाहिँ एक्स बी इन्टु एक्स सी लेख्न सक्छौँ र यतातिर पनि सेम तरिकाले गर्न सक्छौँ। मैले यो लास्ट स्टेप कपी गरेँ फेरि। अब यसबाट एक्स ए कमन ल्याउँ, यसमा एक्स ए यहाँ पनि छ, यहाँ पनि एक्स ए छ, यहाँ पनि एक्स ए छ, एक्स ए कमन ल्याउँ। यसबाट एक्स बी यहाँ पनि छ, एक्स बी यहाँ पनि छ, यहाँ एक्स बी छ, एक्स बी कमन ल्याउँ, यहाँ एक्स सी छ, यसमा पनि एक्स सी छ, यसमा पनि एक्स सी छ, त्यसले यसबाट एक्स सी कमन ल्याउँ। मैले यसबाट एक्स ए कमन लिएँ, अब बाँकी रह्यो एक्स ए, यसमा एक्स ए कमन लिँदाखेरि यसमा बाँकी रह्यो एक्स सी, यसबाट एक्स ए कमन लिँदाखेरि यसमा बाँकी रह्यो एक्स बी र यो एक्स ए र यो एक्स ए काट्न पाइन्छ। अब यसबाट एक्स बी कमन लिँदाखेरि बाँकी रह्यो कति? यसबाट एक्स बी कमन लिँदाखेरि बाँकी रह्यो एक्स बी, यसबाट एक्स बी कमन लिँदाखेरि बाँकी रह्यो एक्स ए, यसबाट एक्स बी कमन लिँदाखेरि बाँकी रह्यो एक्स सी है। अब यो एक्स बी र एक्स बी काट्न पाइन्छ, त्यो भनेको 1 हुन्छ। अब यसबाट एक्स सी कमन लिँदाखेरि, यसबाट एक्स सी कमन लिँदाखेरि बाँकी रह्यो एउटा एक्स सी, यसबाट एक्स सी कमन लिँदाखेरि बाँकी रह्यो एक्स बी र यसबाट एक्स सी कमन लिँदाखेरि बाँकी रह्यो एक्स ए बाँकी रह्यो। अब यो एक्स ए र यो एक्स सी काट्न पाइन्छ, त्यो भनेको 1 हुन्छ र 1 इन्टु एक्स ए भनेको एक्स ए हुन्छ। र यसलाई चाहिँ मैले एरेन्ज गरेँ है, x a plus x b plus x c लेख्न मिल्छ, यसलाई पनि x a plus x b plus x c लेख्न मिल्छ, यसलाई पनि x a plus x b plus x c लेख्न मिल्छ। अब यो भनेको अघिदेखि भनिरहेको छु मैले, x by a plus y by a plus z by a भनेको के हुन्छ? यो तल चाहिँ एउटै छ भने यो ए हुन्छ, माथि चाहिँ जस्ट एडिसन हुन्छ। त्यसैले यो भनेको x a plus x b plus x c हुन्छ। यसरी तल र माथि सेम छ, त्यसैले यसलाई काटेर 1 लेख्न पाइन्छ। यसलाई चाहिँ हामीले यसरी गऱ्यौँ। यसलाई अर्को तरिकाले पनि गर्न मिल्थ्यो भने म यहाँ अर्को तरिका पनि भन्छु तपाईँहरूलाई। मैले यसमा इरेज अल गरेँ।
यसलाई चाहिँ अलिक फरक तरिकाले गऱ्यौँ हामीले, 1 2 3 भन्दा अलिकति फरक गऱ्यौँ। यसलाई चाहिँ अर्को तरिकाले गर्न मिल्छ, धेरैवटा तरिका छ, मैले अर्को तरिका भन्दैछु यसमा। सरी, यसमा माइनस बी छ, यसमा माइनस सी छ है। त्यसैले यसमा माइनस बी भएको हुनाले यसलाई एक्स बीले मल्टिप्लाई गर्न सकिन्छ, यसलाई एक्स सीले मल्टिप्लाई गर्न सकिन्छ है। यसमा यहाँ एक्स माइनस सी छ, त्यसैले यसमा एक्स सीले मल्टिप्लाई गर्न सकिन्छ, यहाँ एक्स ए, यहाँ माइनस ए छ, एक्स एले मल्टिप्लाई गर्न सकिन्छ। त्यसै यहाँ एक्स माइनस ए छ, एक्स एले मल्टिप्लाई गर्न सकिन्छ, यहाँ एक्स बीले मल्टिप्लाई गर्न सकिन्छ है। यसरी मल्टिप्लाई गर्दाखेरि यहाँ तल पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ है, यहाँ तल पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ, यहाँ तल पनि है। अब यसरी मल्टिप्लाई गरिसकेपछि यो मल्टिप्लिकेसन भनेको के हो, जस्ट एडिसन हो, 2ab plus C हुन्छ। यसमा के हुन्छ, यसमा पनि 2a plus b plus c हुन्छ र यसमा चाहिँ के हुन्छ, यो भनेको के हो, बी प्लस सी हो है, यो भनेको बी प्लस सी हो है। अनि त्यसैले यसलाई मैले बी प्लस सी पहिले लेखिसकेँ र यो पावर एडिसन गर्दाखेरि के हुन्छ, एम माइनस बी हुन्छ है। र यो भनेको बी प्लस सी हो, यो भनेको के हो, बी प्लस सी हो र यसमा के छ, एम माइनस सी छ, त्यसैले एम माइनस सी। मैले एउटालाई मात्र सिकाएँ यो। अब यो माइनस, यो प्लस बी र यो माइनस बी काट्न मिल्छ, यो प्लस सी र माइनस सी काट्न मिल्छ र यसबाट चाहिँ हामीले के लेख्न मिल्छ, यसलाई चाहिँ a plus b plus c भनेको एम हो, त्यसैले माथि चाहिँ के लेख्न मिल्छ, यसलाई ए प्लस, यो भनेको चाहिँ a plus a plus b plus c हुन्छ, भनेको यो भनेको एम हो, त्यसैले यसलाई चाहिँ ए प्लस एम लेख्न मिल्छ र यसलाई पनि के लेख्न मिल्छ, ए प्लस एम लेख्न मिल्छ, किनकि यो र यो भनेको सेम हो। यो भनेको चाहिँ कति भयो, एक्स बी प्लस एम भयो र यो चाहिँ के हुन्छ, सरी यो चाहिँ सी प्लस एम भयो, यो चाहिँ बी प्लस एम भयो। यसरी नै यहाँ चाहिँ के हुन्छ भने यस्तै गर्ने हो भने यसमा चाहिँ के हुन्छ, यहाँ एक्स बी प्लस एम हुन्छ र यसमा पनि एक्स बी प्लस एम हुन्छ र यसमा चाहिँ के हुन्छ, यो सी प्लस ए भनेपछि यसमा यो सी र यो सी काटिन्छ, यसमा चाहिँ एक्स ए प्लस एम हुन्छ, यसमा चाहिँ एक्स बी प्लस एम हुन्छ है। यसरी नै यहाँ चाहिँ के हुन्छ, एक्स सी प्लस एम हुन्छ, यहाँ मुनि पनि एक्स सी प्लस एम हुन्छ, यो ए र ए काटिन्छ, ए र माइनस ए काटिन्छ, त्यसैले यसमा चाहिँ एम प्लस बी हुन्छ है, अथवा यो भनेको चाहिँ एक्स बी प्लस एम हुन्छ र लास्टमा चाहिँ एक्स ए प्लस एम हुन्छ है। तल सेम छ, माथि पनि सेम छ, त्यसैले त्यो भनेको 1 आउँछ है। मैले यसलाई चाहिँ तपाईँहरूले यो गर्नु होला, मैले जस्ट हिन्ट्स मात्र दिएँ। यसको सोल्युसन हामीले गरिसकेका छौँ, यसलाई पनि मैले डिलिट गरेँ, यो त्यही भइहाल्यो। यसमा केही कन्फ्युजन छ भने मैले भनिहालेँ, मेरो फेसबुक पेज छ यसमा SEE math भन्ने, त्यसमा गएर तपाईँहरूले क्वेसन सोध्न सक्नुहुन्छ अथवा यही कमेन्ट बक्समा गएर पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला र यो भिडियो लाइक र सेयर पनि गरिदिनु होला। धन्यवाद।